दर्शकवृन्द नमस्कार। जब कान्छीमाथि सासूले सधैँ यसरी अभद्र व्यवहार गर्छिन्, सधैँ होच्याउने र सधैँ तल पारेर जसरी व्यवहार गरिरहेकी छिन्, कुनै न कुनै दिन अब यो धुरीबाट उनलाई पाप कराउँछ भनेर भन्न निश्चित रूपमा सकिन्छ दर्शकवृन्द। किनभने यसरी कुनै पनि व्यक्तिलाई हेला गर्नु हुँदैन। जति कान्छीले लाई हेला गरिरहेकी छिन् सागरकी आमाले अथवा कान्छीकी सासूले, यो अत्यन्तै दुःख लाग्दो छ दर्शकवृन्द। जब कान्छीलाई तारन्तार सलिना र सासूले हेला गर्छन्, उनीमाथि अभद्र व्यवहार गर्छन्, उनको बुवा घरमा बसिरहेको बेला, बिरामी भएर त्यहाँ उपचार गरेर बसिरहेको बेला जब कान्छीमाथि यति अन्याय हुन्छ र पनि कान्छी कुनै न कुनै केही न केही रूपमा प्रतिकार नगरिकन एकदम शान्त भएर बसिरहेकी छिन्। वास्तवमै कान्छी यति सोझी छिन् कि कुनै पनि प्रतिक्रिया दिँदैनन् र उनले सलिनामाथि शङ्का गरे पनि उनलाई मुख सामुन्ने केही भनेकी छैनन् अथवा उनको प्रत्यक्ष रूपमा उनलाई केही भनेकी छैनन्। सलिनाले उनको घर बिगार्न खोजिरहेकी छिन्, सागरसँग उनले बिहे गर्न खोजिरहेकी छिन्। आखिर एउटा नारी भएर अर्को नारीमाथि यसरी किन अन्याय गर्न खोजिरहेकी छिन् त सलिनाले? एउटा छोरी सरह बुहारीमाथि किन यसरी अन्याय गरिरहेकी छिन् त उनकी सासूले? यो अत्यन्तै दुःख लाग्दो छ साथीहरू। अबको एपिसोड कस्तो आउँछ त्यो त कुर्नै पर्छ, तर यो एपिसोडमा अत्यन्तै दुःख लाग्दो छ। कान्छीमाथि जब अभद्र व्यवहार गरिन्छ, काम गरेको कुनै पनि जस दिइँदैन। उनको बुवालाई तातो पानी तताएर खुवाउन खोज्दा पनि जब उनले चाहिँ सबै तैँले मात्रै पकाएर खाने हो, तेरो सन्तानलाई मात्रै खुवाउने हो भनेर जब उनकी सासूले त्यस्तो नराम्रो वचन लगाउँछिन्, तर पनि कान्छीले केही जवाफ दिँदैनन्। नरम स्वरमा कति राम्रो बोलेकी छिन्। त दर्शकवृन्द, जब सागर अफिस गएका हुन्छन्, अफिसपछि फर्किँदा के हुन्छ त्यो भने हेर्न बाँकी छ। तर जे हो, सलिनाले एउटा नारी भएर अर्को नारीमाथि गर्ने व्यवहार अत्यन्तै नराम्रो छ दर्शकवृन्द। यो नहुनु पर्ने हो, यस्तो भइरहेको छ। र सासूले बुहारीमाथि जुन किसिमको व्यवहार गरिरहेकी छिन्, यो हामीले सुन्ने गरिन्थ्यो, परापूर्वकालमा यस्तो हुन्थ्यो रे, यस्तो व्यवहार गरिन्थ्यो रे भनेर सासूले बुहारीमाथि। तर यो आधुनिक युगमा पनि सासूले कान्छीमाथि किन यस्तो अभद्र व्यवहार गरिरहेकी छिन् त दर्शकवृन्द? यो अत्यन्त दुःख लाग्दो छ। र यसलाई अब कसरी हेर्छिन् त कान्छीले, जब उनकी सासू र सलिना बसेर खिर खाने मन गर्छन् र खिर पकाउनलाई अनुरोध गर्छन्, तब कान्छी किचनमा जान्छिन् खिर पकाउन लागि। खिर पकाउन जाँदा दुध हुँदैन र दुध किन्नको लागि पैसा निकाल्न जाँदा दराजमा उनले राखेको खर्च हुँदैन। त दर्शकवृन्द, अब के होला कान्छी भाग 222मा? अब यो भन्ने अत्यन्तै रोचक छ, अत्यन्तै घोचक छ। जब एउटा सासूले बुहारीमाथि गर्ने व्यवहार यो अत्यन्त दुःख लाग्दो छ। हुन त हाम्रो समाजमा कतै न कतै यो व्यवहार असलियत रूपमा भइरहेको छ। आफ्नो बुहारीमाथि र छोरीमा गर्ने व्यवहार अत्यन्तै फरक छ दर्शकवृन्द, किनभने यो त्यही विषयवस्तुलाई समेट्दै बनाइएको सिरियल पनि हो र एउटा नारीले अर्को नारीमाथि गर्ने अभद्र व्यवहार पनि यसबाट छर्लङ्ग देखाइरहेको छ, जुन सलिनाले यो विषयलाई उठाइरहेकी छिन् र सलिनाले चाहिँ व्यक्त गरिरहेकी छिन्। एउटा नारीमाथि आफू सौता बनेर अथवा उनलाई घर निकाला गरेर जब उसको श्रीमती बन्न सकिन्छ, सागरको श्रीमती बन्छु भनेर जुन गरिरहेकी छिन्, यो अत्यन्तै दुःख लाग्दछ। सागर र कान्छीको माया प्रेमलाई छुटाउन खोज्ने सलिना एकको जुन क्यारेक्टर छ यो अत्यन्तै नराम्रो छ, जबकि उनको बच्चा पनि भइसकेको छ दर्शकवृन्द। त अर्को एपिसोड कुर्नै पर्छ, अब कस्तो आउँछ त? आखिर कान्छीले खिर पकाएर खुवाउलिन् त? दुध ल्याउन गएकी कान्छी कति बेला फर्किलिन् त बजारबाट? उता बिरामी बुवाले छोरीलाई हेरेर बसिरहेका छन्, छोरी उठ्छिन् कि अथवा कान्छी दुध लिएर आउनसम्म छोरी उठ्दैनन्, त्यो भने अर्को एपिसोडमा पक्कै पनि देखिनेछ। दर्शकवृन्द, आजलाई कान्छीको रिभ्यू यति नै। फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि बिदा हुन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै फेरि अर्को भिडियो भेटौँला। हस्, नमस्ते।